नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारीहरू लिएर आइरहेछु। र फेरि पनि डाटा राख्नुभन्दा अगाडि तपाईँलाई ज्ञात गराउन चाहन्छु कि अहिले हाम्रो भ्याक्सिनेसन ड्राइभ सुरु भइरहेको छ, जुन चाहिँलाई चाहिँ तपाईँको कोभिड भ्याक्सिन अमृत महोत्सव भनेर भइरहेको छ। त्यसको पनि तपाईँले लाभ उठाउन सक्नुहुन्छ। यो 75 दिनसम्म 30 सेप्टेम्बरसम्म चल्नेवाला छ। अस्ति 15 तारिक सुरु भएको जुलाईको। र यसमा चाहिँ तपाईँको जुन चाहिँ प्रिकसनरी डोज पहिला तपाईँको पैसा लागेर तपाईँको गर्नुपर्ने प्राइभेटमा भन्ने कुरा थियो 18 एबभको, भनेपछि अहिले चाहिँ फ्री अफ कस्ट हुन्छ, यसको पनि लाभ उठाउन सक्नुहुन्छ तपाईँहरूले। अनि फेरि पनि हामीले तपाईँलाई अरू अरू कुनै जानकारी पनि दिइरहेको हुन्छ है। र जस्तो हिजो हामी मङ्की पक्सको बारेमा जानकारी दिएको छ र मङ्की पक्सको बारेमा तपाईँलाई केही जानकारी चाहियो भने तपाईँले हामीलाई डाइरेक्ट सोध्नु पनि सक्नुहुन्छ, हेल्थ अफ सिक्किमको मेसेज बक्समा गएर टाइप गरेर, या अथवा त्यसमा हामीले हालिसकेको छ। हामीले मात्रै नभएर हाम्रो गभर्मेन्ट अफ सिक्किम जुन फेसबुक छ, पेज छ आइपिआरको, त्यहाँबाट पनि हालेको छ। सो यो सबै कुराहरू तपाईँले बुझ्न सक्छ र नयाँ नयाँ केही जानकारी नै हामी तपाईँलाई दिने गरेको छ। र तपाईँहरू सबैकोबाट यो नै आशा राख्छु कि तपाईँले कोभिड एप्रोप्रिएट बिहेभियर र असल प्रकारले, असल तरिकाले, असल नागरिक भएर फलो गर्नु हुँदैछ भन्दै अब म डाटा राख्न गइरहेको छु। र हाम्रो टोटल नम्बर टेस्ट पनि आजसम्म 3,56,128 जना टेस्ट गर्नुभएको छ। यसभित्रबाट 41,575 जना आजसम्म हाम्रोमा टोटल कन्फर्म केसेस छ भने 39,285 जना रिकभरी भएको छ। अनि 777 जना आउट माइग्रेटेड, 469 जना टोटल डेथ हाम्रोमा भएको छ भने अहिले एक्टिभ केसेस 144 जना देख्छ। किन 144 जना देख्दैछ भन्दा हाम्रोमा रिकभरी 263 जना हाम्रोमा भएको छ अनि न्यू केसेस 185। सो योपालि न्यू रिकभरिज एकदमै ज्यादा हाम्रो यसबाट छ। अनि त्यहाँदेखि जुन चाहिँ तपाईँको 185 जना केस आयो, यसमा तपाईँको 1366 जनाको टेस्ट भएको थियो। 438 जना गान्तोक डिस्ट्रिक्टबाट टेस्ट हुँदाखेरि 64 जनाको यहाँ हाम्रो हुँदा 14.61 पोजिटिभ रेट आयो। सो 172 जनाले पाक्योङ डिस्ट्रिक्टबाट गर्दा 26 जना पोजिटिभ आयो, 15.11% positive rate छ। 195 जनाले गेजिङ डिस्ट्रिक्टबाट गर्दा 21 जना पोजिटिभ केस आयो, त्यहाँबाट 10.676% positive rate छ। 146 जनाले सोरेङबाट गर्दाखेरि 19 जनाको नयाँ केस आयो, त्यसले 13.01% positive rate छ भने 110 जनाले हाम्रो नाम्ची डिस्ट्रिक्टबाट टेस्ट गर्दा 28 जना पोजिटिभ आयो, 24.45% positive rate छ। अनि यसरी नै मङ्गन डिस्ट्रिक्टले 305 जनाको टेस्ट गर्नुहुँदा 27 जना मात्र पोजिटिभ आयो, 8.85% positive rate छ। यसो गर्दा 1366 जनाले हाम्रो टेस्ट गर्दाखेरि 185 जना आउँदा टोटल हाम्रो हेऱ्यो भने सम्पूर्ण सिक्किममा 13.22% हाम्रोमा पोजिटिभिटी रेट आएको छ। अनि यो 1366मा 420 जनाले आरटिपिसिआर गर्दा 58 जना पोजिटिभ आयो, 946 जना ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 127 जना पोजिटिभ आयो। सो त्यसो गर्दाखेरि हाम्रोमा केसेसहरू हामीले कुन चाहिँ प्रकारले आएको तपाईँ यहाँ राखेको छौँ। र यसलाई नै हामीले फर्दर ब्रेकअप गरेर हेऱ्यो भने अहिले हाम्रोबाट टोटल 8 जना एसटिएनएमबाट डिस्चार्ज भयो र 25 जना हाम्रोमा एसटिएनएमको एडल्टहरू हुनुहुन्छ एडमिट भनेपछि त्यसमा 2 जना आइसियुमा हुनुहुन्छ अनि 4 जना केटाकेटी 18 वर्षदेखि तलको हुनुहुन्छ भने आज सिआरएसबाट 2 जना डिस्चार्ज भयो। यस उपरान्त हाम्रोमा आइसियुमा 3 जना अनि यसो गर्दाखेरि 7 जना हाम्रो पेसेन्ट अझै पनि छ त्यहाँनिर। नाम्ची डिस्ट्रिक्ट हस्पिटलमा 7 जना पेसेन्ट हुनुहुन्छ, ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ, 2 जना डिस्चार्ज भएको छ एडल्टमा भने नानीहरूको 3 जना एडमिट भएको छ। गेजिङको चाहिँ तपाईँको टिभी वार्ड गेजिङ भनेको छ, यसमा 2 जना पेसेन्ट हुनुहुन्छ, एडमिट भएर बसिरहनु भएको छ। अनि यस्तै प्रकारले हामीले अघि बढ्दै अरू डाटा हेऱ्यो भने कोभिड केयर सेन्टरको रिपोर्ट त मिल्छ, तर होम आइसोलेसनको कुरा गऱ्यो भने आज एक दिनमा हाम्रो नाम्चीबाट 125, मङ्गनबाट 3 जना, गेजिङबाट 15, सोरेङबाट 19, गान्तोक डिस्ट्रिक्टबाट 14, पाक्योङ डिस्ट्रिक्टबाट 50 जना डिस्चार्ज भयो अनि अर्बन इस्ट मात्रको 23 जना भयो। यसो गर्दाखेरि एट प्रेजेन्ट हाम्रोमा अब कतिजना पेसेन्ट रहेछ? नाम्ची डिस्ट्रिक्टमा 132 जना होम आइसोलेसनमा, मङ्गन डिस्ट्रिक्टमा 73 जना, गेजिङ डिस्ट्रिक्टमा 79 जना, सोरेङमा 89 जना, गान्तोकमा 97 जना, पाक्योङ डिस्ट्रिक्टमा 213 जना अनि अर्बन इस्टमा 313 जना हुनुहुन्छ। उहाँहरूले अहिले आफ्नो घरमा रेस्ट गरेर बसिरहनु भएको छ। अनि आज जो 185 जना पोजिटिभ भयो उहाँलाई फेरि राख्न चाहन्छु। पहिला एसटिएनएमबाट आरटिपिसिआर भएको कुरा गर्दै चाखुङ माडोगाउँ सोरेङबाट 1 जना, तादुङ नियर रुद्र मन्दिर 1 जना, यो आइटिबिपी लिङदुम जुन चाहिँ तपाईँको त्यहाँ बटालियन छ त्यहाँबाट 2 जना पोजिटिभ आउनु भएको छ भने सामलिक मार्चक 1 जना, मेट्रो पोइन्ट तादुङ नियर किड्जी 1 जना, स्वास्तिक नियर इन्डिया ब्याङ्क 1 जना, आर्यथङ विशाल गाउँ 1 जना, लोवर सिचे नियर झाँक्री कलेज 1 जना, जिपिआरए क्वार्टर बलुवाखानी 1 जना, नियर साई स्कुल क्वार्टर सिचे 1 जना, टासिदिङ तिनजिङ वेस्टबाट 1 जना, स्वास्तिक 1 जनाको रङ नम्बर आउँदैछ, उहाँ 25 वर्षको महिला, 3173 फोन नम्बर, उहाँको नाम छ Mira Bista. So Mira Bista 25 years old female, please contact us. Arithang near Chuksing हाउसबाट 1 जना, bypass above home decor building 1 जना, फरेस्ट कलोनी गभर्मेन्ट क्वार्टर 1 जना, रुमटेक नियर दुर्गा मन्दिर 1 जना, आरिथङको अपोजिट एयरभ्यू होटलबाट 1 जना, भुसुक सोतलाखा एबभ आइसिडिएस 1 जना, लोवर ताथङ 1 जना, अनि 2 जना तपाईँको जालीपुल एबभ किसन हार्डवेयरदेखि देउराली बिलो गुरुद्वाराबाट 1 जना, र यसरी नै तपाईँको हेर्दै गयो, जोरथाङबाट दुईजना, मार्तामबाट एकजना, 6 माइल तादुङ एकजना, अप्पर सिचे एकजना भने नाम्चीबाट एकजना, रङ्गलीबाट एकजना, बर्दाङ एकजना, पाक्योङबाट एकजना अनि राङ्का लिङदुम जुन चाहिँ तपाईँको गुम्बा छ त्यहाँबाट पाँचजना पोजिटिभ आउनु भएको छ। अनि यस्तै प्रकारले एबभ एसपिआई बिल्डिङ देउरालीबाट दुईजना अनि एसटिएम मात्रै एड्रेस दिनुभएको एकजना हुनुहुन्छ, उहाँ आउट अफ रेन्ज छ, 25 वर्षको महिला बिन्दिका तामाङ, उहाँको 46494 नम्बर एन्डिङमा छ। मानवीर कलोनी बिलो सिक्किम डिलाइटबाट एकजना, त्यहाँदेखि फेरि एकजनाको मोबाइल स्विच अफ छ, सङ्गनाथ एड्रेस दिनुभएको थियो, 42 years old female, 4647 number छ। सो उहाँको नाम छ Indra Kumari Rai. So please contact us तपाईँहरूले। अनि बोजोगारी नियर शिव मन्दिर एकजना, लुइङ एकजना, अप्पर चानबारीको पनि रेस्पोन्ड गर्नुभएको छैन, 33 वर्षको महिला, 4483 फोन नम्बर छ, नर्बुडी भुटिया। सो तपाईँले पनि हामीलाई नर्बुडी भुटियाले पनि कन्ट्याक्ट गरिदिनुहोस् रिक्वेस्ट गर्न चाहन्छु। अनि अर्बन पिएचसीको अन्डरमा हामीले हेऱ्यो भने बाई स्कुल रोडबाट एकजना, माचङको अन्डरमा कैजेलेबाट एकजना, अप्पर तारेथाङ दुईजना, रिवा एकजना, मामरिङ एकजना, तारेथाङ एकजना, सिआरएचको अन्डरमा रङ्गली बजार इस्ट सिक्किमबाट एकजना, भुसुक रोड इस्ट सिक्किम एकजना, एन्टल मोटर 6 माइल तादुङ एकजना, तादुङ गैरेगाउँमा एड्रेस दिनुभएको थियो तर खोज्दा अहिले उहाँनिर पोखरेबुङ दार्जिलिङमा हुनुहुँदो रहेछ। अनि तासिलिङ वेस्ट सिक्किमबाट एकजना, सिक्किम मणिपाल इन्स्टिट्युटको त्यहाँ पिजी हस्टेलबाट एकजना, फेरि पनि पिजी हस्टेलबाट नै एकजना हुनुहुन्छ। त्यहाँदेखि नन्दकबाट एकजना, 5 माइल सिआरएस एकजना, पिजी हस्टेलबाट फेरि एकजना, त्यहाँदेखि रानीपुल स्माइल ल्यान्ड एकजना, बोजोगारी एकजना, रुमटेकसाङबाट एकजना, रानीपुल फार्मबाट एकजना, उहाँ सिआरएसबाट हो, सबैजना पोजिटिभ भएको आरटिपिसिआरमा। अनि यसरी नै गेजिङ र सोरेङ डिस्ट्रिक्टको हामीले आरटिपिसिआर हेरेर दरमदिन एकजना, मेकिङ एकजना, चाखुङ एकजना, बुढिया खोपबाट दुईजना, कुका बजार सोरेङ एकजना, देथाङ एकजना, देनताम टारबाट एकजना, भालुथाङबाट दुईजना, एसएनडी कलोनी गेजिङ एकजना, टासिलिङ लासोबाट एकजना, मलियासिङ एकजना, मङ्गलबारे एकजना, पेचेक एकजना, मङ्गलबारेबाट फेरि दुईजना, देथाङबाट दुईजना, तपुथाङबाट एकजना, फेरि यो गान्धीनगर मङ्गलबारे एकजना, लाङ्गाङबाट दुईजना, हस्पिटल कलोनी बाट दुईजना, छुचीथाङबाट एकजना, त्यहाँदेखिको तपाईँको तिकपुरबाट एकजना, लोवर बेगा एकजना, गेरेथाङ एकजना, लिङ्जिक एकजना, स्वाली गाउँ एकजना, मुद्रुङ देन्ताम एकजना, चौराङ एकजना, लिङ्गी लाबिङ गेराथाङ एकजना, लोवर लोबिङ एकजना, तामाताम यक्समबाट एकजना, लोवर लबिङ एकजना, सोमबारे दुईजना, मिडल गेजिङबाट एकजना। एसटिएनएमको अन्डरमा राजभवनबाट एकजना एड्रेस दिनुभएको छ, चानबारी अनि टोकल बम्बिक एकजना। गान्तोक पाक्योङको अन्डरमा हामीले हेऱ्यो भने नाम्ची बिकबाट एकजना, भानुपाक सिङताम एकजना, साउने एकजना, तुरुङ एकजना, ओल्ड हस्पिटल क्वार्टरबाट एकजना, सिङतामबाट, 8 माइल नियर एबिएम स्कुल एकजना, नाम्चीबोङ एकजना, ताजाबाट एकजना, पाक्योङबाट एकजना, नियर आइसिआर क्वार्टर छलमतङ पाक्योङबाट टोटल तपाईँको तिनजना, नियर आइसिएस माम्जे एकजना, किङस्टन एकजना, नियर आर्मी स्कुल एकजना, ताजा फेरि एकजना, नियर मुलुकी स्कुल टिचर एकजना, नियर तालपिन एकजना, नियर खामदुङ स्कुल टिचर एकजना, आरिथाङ एकजना, अप्पर तारेथाङ एकजना। सो यसरी नै हामी अगाडि हेर्दै गयो भने नाम्ची डिस्ट्रिक्टको जोरथाङबाट एकजना, नाम्बुङबाट एकजना, चुम्लकबाट एकजना, छोटा सिङतामबाट दुईजना, पालुङबाट एकजना, पालिकबाट एकजना, नाम्चीबाट एकजना, फालीडाँडा एकजना, पाबङ एकजना, मेङ्ली एकजना, बुर्दुक एकजना, तिमी एकजना, मेन्डोगाउँ एकजना, थर्पु एकजना, सिस्ने एकजना, मेन्डोगाउँबाट फेरि एकजना, सालगारी एकजना, नरबोटे एकजना, सालगारी फेरि एकजना, जोरथाङ एकजना, केराबारी एकजना, माने डाँडाबाट एकजना, कोलबुङ एकजना, करेक एकजना, मल्ली एकजना, लोवर सिरिपताम एकजना, बेन मामलेबाट एकजना। त्यहाँदेखि मङ्गनको अन्डरमा हेऱ्यो भने माङ्सिला एकजना, मङ्गन एकजना, रैदुङ दिक्चु एकजना, लोवर गोरबाट एकजना, 8 माइल दिक्चुबाट एकजना अनि 22 जना सिङ्गी सेकेन्डरी स्कुलबाट आउनु भएको छ। यसो गर्दाखेरि 185 जना जो हुनुहुन्छ उहाँहरूको आज आँकडा यहाँ पुग्छ। आरटिपिसिआरमा 58 जना भने 127 जना ऱ्याटमा। सो यसरी नै हाम्रो यहाँ आँकडा यहाँ कभर भएपछि दुर्भाग्य पनि आज फेरि हामीले एउटा डेथ देखेको छ सिक्किममा। अनि उहाँ चाहिँ 78 वर्षको पुरुष हुनुहुन्छ, लोवर जौबारी नाम्चीबाट एसटिएनएममा डेथ भएको हो उहाँको। सो यो डिटेल्स हामीले प्राप्त गरेको छौँ र त्यहाँदेखि अघि बढ्दै तपाईँलाई भ्याक्सिनेसन डिटेल्स राख्न चाहन्छु। र हाम्रोमा हिजो मात्रै कोभिसिल्डको फर्स्ट डोज हुने 15 जना आयो, त्यसले गर्दा 5,38,916 जना लाउँदाखेरि 104.23% कम्प्लिट भयो। यसरी नै 63 जनाले सेकेन्ड डोज लाउँदाखेरि 5,05,651, 97.80% कम्प्लिट भयो। 3180 प्रिकसनरी डोज लाउँदा 74,058ले लगायो, त्यो 14.32% कम्प्लिट भयो। अनि 15देखि 18 वर्ष कोभ्याक्सिन हिजो चारजना लाउनु आउनुभयो, 39,282, 95.80% कम्प्लिट भयो। सेकेन्ड डोज हाम्रो कोही पनि आएन, त्यसले 33,419 र 81.50% कम्प्लिट भएको छ। 12देखि 14को कोभ्याक्सिनको कुरा गऱ्यो भने 58 जना फर्स्ट डोज लाउनुभयो, 20,477, 78.75% कम्प्लिट भयो। तिनजना सेकेन्ड डोज लाउँदाखेरि 17,269 लाउँदा 66.41% कम्प्लिट भयो। स्लो एन्ड स्टेडी हामी उँभो चढ्दैछौँ भ्याक्सिनको लागि। जुन चाहिँ नानीहरूको भ्याक्सिन हुँदैछ अनि जुन चाहिँ प्रिकसनरी डोज छ त्यो हामी चढ्दै जाँदैछौँ। तर अझै पनि तपाईँहरूको टर्न पुगेको छैन, तपाईँहरू आइदिनुहोस्। जुन चाहिँ तपाईँको यो एज ग्रुपमा छ भनेपछि तपाईँको आइदिनुहोस् हाम्रो भ्याक्सिन लाउन, आधार कार्ड लिएर आएको हुनुपर्छ, प्रिकसनरी डोज लाउनु सक्नु आउनुहुन्छ, सेकेन्ड डोज लगाएर तपाईँको 6 महिनाको यो डिफ्रेन्स भएको हुनुपर्छ तपाईँको, सो त्यो तपाईँले लाउन सक्नुहुन्छ। भ्याक्सिन लगायो भने तपाईँले इम्युनिटी डेभलप हुन्छ, तपाईँको जान जानुदेखि बाँच्छ अनि गम्भीर अवस्थामा पुग्नेदेखि बाँच्छ। तर कोभिडदेखि बाँच्नुको लागि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै नेसेसरी छ, हामीले एउटा असल प्रकारले, असल तरिकाले, असल नागरिक भएर फलो गर्नुपर्छ अनि आफूलाई आफूलाई सुरक्षित राख्न सक्छ। हामीले जब हामी सुरक्षित हुन्छ त्यति बेला मात्रै हाम्रो घर परिवार सुरक्षित बस्छ अनि घर परिवार सुरक्षित गाउँ समाज सुरक्षित बस्छ। अनि यो स्वाभाविक कुरा हुन्छ, जब गाउँ समाज सुरक्षित बस्छ त्यति बेला हामी सबैले मिलेर हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ अनि फेरि एकचोटि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहाँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।